आफ्नो नाउँमा रहेको जग्गामा भवन निर्माण गर्न खोज्दा उल्टै विरोध हुनुले कतिको संघीयताको प्रत्याभूति गर्ला, तर लमजुङको सुन्दरबजार नगरपालिकामा यस्तै भएको छ। नगरपालिकाको आफ्नै नाउँमा होइन अर्काको नाउँमा रहेको जग्गामा नगरपालिकाको भवन निर्माण गर्नुपर्ने माग राख्दै सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। नगरपालिकाको सर्वोच्च निर्णायक कार्यपालिकाको बैठकले सर्वसम्मत निर्णय गरी नगरपालिकाले भवन निर्माण कार्यका लागि टेन्डर आह्वान मार्फत निर्माण कम्पनीसँग ठेक्का सम्झौता गरी निर्माणको कार्यादेश समेत दिएको छ। यस्तो अवस्थामा सरकारी कार्यालयको जग्गा वरिपरि बस्ने सुन्दरबजार नगरपालिका वडा नम्बर 7 बस्ने सुरेन्द्रलाल श्रेष्ठको नेतृत्वमा उनीसहित 15 जनाको समूहले नगरपालिकाको नामको जग्गामा होइन अन्य सरकारी कार्यालयको जग्गामा नगरपालिकाले भवन बनाउनु पर्ने भन्दै काम रोकी पाउँ भन्दै सर्वोच्चमा मुद्दा हालेका छन्। नगरपालिकाको आफ्नो नाउँमा रहेको जग्गामा नगरपालिकाको भवन निर्माण गरी जनतालाई सहज रूपमा सेवा उपलब्ध गराउँछु भन्दा मुद्दा खेप्नुपर्ने भन्दै नगरपालिकाले भने यो सबै विकास निर्माण विरोधका लागि भएका कार्य भएको दावी गरेको छ।
लमजुङ जिल्ला सुन्दरबजार नगरपालिका सुन्दरबजार नगरपालिकाको प्रमुख प्रशासकीय भवन निर्माणको सन्दर्भमा सुन्दरबजार नगरपालिकाको कार्यपालिकाको पूर्ण बैठकबाट यस नगरपालिकाको भवन सुन्दरबजार नगरपालिकाको आफ्नै नाममा रहेको वडा नम्बर 6 खत्री ठाँटी समीपमा रहेको ठाँटी चौरमा रहेको जग्गामा हामीले भवन बनाउने भन्ने ढङ्गबाट निर्णय भएर उक्त कामको चाहिँ करिब करिब चाहिँ अब भवन निर्माण गर्ने क्रममा सम्बन्धित ठेकदार पक्षहरूलाई हामीले चाहिँ सम्झौता गरेर चाहिँ कार्यादेश दिएको अवस्था छ। यो अवस्थामा नगरवासी मध्येका केही सामान्य मान्छेहरूले, थोरै मानिसहरूले यो विषयलाई विरोध बनाएर चाहिँ सर्वोच्च अदालतमा चाहिँ रिट दिएको अवस्था छ। सम्मानित सर्वोच्च अदालतको विचाराधीन अवस्थामा रहेको अवस्थामा यो मुद्दा रहेको छ। जहाँसम्म हामीले चाहिँ नियम ऐन कानुन अनुसार नै नगरपालिकाको कार्य क्षेत्राधिकारभित्र रहेर हामीले हाम्रो प्रशासकीय भवन बनाउने निर्णय गरेका छौँ। सम्मानित सर्वोच्च अदालतले हामीलाई न्याय दिन्छ भन्ने हिसाबमा नगरपालिका ढुक्क रहेको छ।
नगरपालिकालाई विपक्षी बनाई सर्वोच्चमा हालिएको मुद्दामा देखाइएको जग्गा तत्कालीन सुन्दरबजार गाउँ विकास समितिको नाउँमा रहेको करिब 4 रोपनी जग्गा र कृषि विकास कार्यालयको नाउँमा रहेको करिब 18 रोपनी जग्गा देखिएको छ। जग्गाको अवस्था तत्कालीन गाविसको नाउँमा रहेको भनिएको 4 रोपनी जग्गामा हाल 9 सुकुम्बासी घर परिवारहरू बसोबास गर्दै आएका छन्। कृषि विकास कार्यालयको भनिएको जग्गामा उनीहरूको आफ्नै आवास तथा कार्यालय भवनहरू छन्। नगरपालिका भए पश्चात पशु तथा कृषिको विभाग सोही भवनहरूमा सञ्चालन हुँदै आएका छन्। लालपूर्जा स्थानीय सरकारलाई बुझाए पनि नगरपालिकाको आफ्नो स्वामित्व नरहेको जनप्रतिनिधिहरू बताउँछन्। यता सर्वोच्चमा दायर भएको मुद्दामा भने बन्न लागेको नगर भवन बस्तीभन्दा पर सबै जनतालाई सर्वसुलभ तरिकाले सेवा प्रदान नहुने, नगरवासीलाई आवतजावत गर्न असुविधा पर्ने भनिएको छ, जुन जग्गा सबै हिसाबले उचित देखिन्छ। विज्ञहरूले भूकम्पको दृष्टिले मुलुक टाइमबम माथि रहेको भन्दै समयमै आवश्यक पूर्व तयारी गर्न सरकारलाई सुल्झाएका छन्। बिहिबार राजधानीमा आयोजित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कार्यशालामा विज्ञहरूले यस्तो सुझाव दिएका हुन्। भूकम्पको जोखिमका दृष्टिले नेपाल विश्वमा 11औं स्थानमा रहेको जानकारी हुँदाहुँदै विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको पूर्व तयारीलाई व्यवस्था गरिएको भन्दै विज्ञहरूले तत्काल पूर्व तयारी थाल्न सरकारलाई सचेत गराएका हुन्। विपद व्यवस्थापक विज्ञ डाक्टर गंगालाल तुलाधरले भुइँचालोको दृष्टिबाट नेपाल टाइमबम माथि रहेको भन्दै कुनै पनि बेला आइपर्न सक्ने विपदको पूर्व तयारी सुरु गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। नेपालको भौगर्भिक बनोटको साथै कोरिडोर सडकका नाममा नदीनाला मिचेर बनाइएका संरचना, इन्जिनियरिङ अध्ययन बिनाको सडक निर्माण, अव्यवस्थित र असुरक्षित बस्ती र सहर विस्तार लगायतले बाढी पहिरो जस्तो विपद निम्तने गरेको भन्दै उहाँले सुरक्षित बसोबासको प्रबन्ध मिलाउनेतर्फ सरकार र सम्बन्धित निकायले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले विपदपछि खोज र उद्धारलाई भन्दा राहत वितरणलाई प्राथमिकता दिने गरिएको र तत्कालीन आवश्यकताका सूची अनुसार राहत वितरण हुन नसकेको गुनासो समेत गर्नुभयो।
विपदका बेला मानवीय उद्धार पहिलो प्राथमिकता भए पनि त्यसो हुन नसकेको भन्दै उहाँले चिन्ता समेत व्यक्त गर्नुभयो। कार्यक्रममा सहभागीले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि स्पष्ट कार्ययोजना र पर्याप्त लगानी गर्न सरकारको ध्यानाकर्षण गराएका थिए।